गाजर, क्याबेज, ओनियन, गार्लिक चाउमिनको लागि काटेर तयारी बनाइरहेका छौँ। अब हामी चाउमिन बनाउन गइरहेका छौँ। हेर्नु गाइस, अब चाहिँ हामी चाउमिन तार्न गइरहेका छौँ। यो चाउमिनमा चाहिँ हल्का चिसो पानी पनि लाउनुपर्छ है गाइस, नत्र भने फेरि ओभरकुक भइहाल्छ। तेल राख्दैछौँ। यो चाहिँ हाम्रो अर्ग्यानिक घरको शुद्ध तोरीको तेल हो। हामीले चाहिँ एक चम्च टी स्पुनको मेथी फुराउँदैछौँ। यहाँ एक टी लसुन फुराउँदैछौँ। लसुन सँगसँगै प्याज, यसलाई हल्कासँगले
गोल्डन हुनु
गोल्डन ब्राउन बनाउने। क्यारट लगाउँदैछौँ गाइस। हामीले चाहिँ भेज चाउमिन बनाउन गइरहेका छौँ। हामीसँग क्याप्सिकम एभाइलेबल नभएर यो क्यारट, क्याबेज, ओनियनहरू राख्दैछौँ। हामीसँग क्याबेज पनि एभाइलेबल छ गाइस। आफ्नो स्वाद अनुसारको नुन राखिएको छ गाइस। मैले चाहिँ यहाँनिर 4 चम्च राखेँ, 4 टी स्पुनले। क्याबेज लगाइसक्यौँ। यसलाई चाहिँ गोल्डन ब्राउन हुन्जेलसम्म चाहिँ भुट्नुपर्छ। त्यस पछाडिबाट हामीले फेरि चाउमिन भइसकेको छ गाइस। अब हामीले चाहिँ तेल धेर नखानेलाई अर्कै तरिकाले बनाउन गइरहेका छौँ। यसमा भेज मात्रै भनेको फेरि एग पनि हुने भयो गाइस। अब हामीले चाहिँ एक चाउमिन बनाउन गइरहेका छौँ। अब हामी चाहिँ चाउमिन भुट्न गइरहेका छौँ।
यो चाहिँ थोरै तेल खानेलाई हो गाइस, किनकि हाम्रो घरमा प्रायः जस्तो तेल धेर खानुहुन्न। सो हामीले चाहिँ अब यता चाउमिन भुट्ने र यता हाम्रो मसला रेडी भइसकेको छ। हाम्रो मामाले चाहिँ एकदम होटल म्यानेजमेन्ट पढ्नु भएको छ, एकदम राम्रो खाना बनाउनुहुन्छ, मिठो। उहाँको च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला यस्तै यस्तै रेसिपी हेर्नको लागि।
उता है, अनि एड गर न।
भन न।
हामीले चाहिँ सोया सस एड गरिसकेका छौँ गाइस। खालि गर्नु हजुर। हामीले भुटिसकेका छौँ। अब हामी मसलामा एड गर्न गइरहेका छौँ। अब मसलामा पनि अहिले हामी मिक्स गरेर कस्तो बन्छ हामी त्यो देखाउने छौँ।
यहाँ चाहिँ हाम्रो चाउमिन र मसला रेडी छ। अब चाहिँ हामी अन्डालाई फ्राई गरेर कट गर्नेछौँ। सो let's see guys कस्तो हुनेछ हाम्रो चाउमिन। हाम्रो चाहिँ यो नयाँ स्टाइलको चाउमिन, यो धेर तेल नखानेहरूलाई हो। सो let's see कस्तो हुनेछ मामा, भन्नुहोस् त, राम्रो कि नराम्रो?
एकदम झकास।
दामी। अन्डालाई चाहिँ मजाले नुन हालेर घोल्नुपर्ने हुन्छ र त्यसपछि
अन्डाको सबै भाग मिसिनु पर्ने हुन्छ।
चाहिँ यहाँ प्यानमा चाहिँ तेल राखेर, हल्का तेल राखेर यो प्यान चाहिँ तातिसकेको छ। अब चाहिँ हामी अन्डा एड गर्नु गइरहेको छौँ।
हामी यहीँबाट घुमाएर ठुलो बनाउने
यो चाहिँ दुई दुईचोटि बनाउनु पर्ने हुन्छ किनकि यहाँ तिनवटा अन्डा छ गाइस।
है। यसरी गरेर चाउमिनको साइजमा हुन्छ, त्यही भएर
यस्तो गऱ्यो भने चाहिँ मिक्स गर्न सजिलो हुन्छ,
मिक्स गर्न सजिलो हुन्छ।
प्लस मिठो नि हुन्छ।
अब हामी मिक्स गर्नेछौँ। यसलाई चाउमिन अन्डा पनि प्रायः भन्दैनन्। हो,
फाइनल गाइस, यो चाहिँ यस्तो बनेको छ। अहिले चाहिँ हामी खाना गइरहेको छौँ।